स्वीकार गरेर आइपुग्नु भएको छ। धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँलाई गडगडा तालीका साथ स्वागत सम्मान गर्ने र उहाँ आजको यो प्रमुख अतिथिको रूपमा उहाँ यहाँ आइपुग्नु भएको छ। हामी उहाँलाई एकदमै स्वागत गर्दछौँ र म उहाँलाई औपचारिक रूपमा यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण यथास्थानमा गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। साथै यस पछाडि हाम्रा स्वयंसेवक संयोजक दीपनारायण श्रेष्ठज्यूलाई त्यो चिठी उहाँ उपमेयरज्यूलाई हस्तान्तरण गरेर कार्यक्रम हामी उद्घाटन त्यसरी नै गर्दै अगाडि बढ्ने पनि यहाँहरूलाई जानकारी दिँदै हामी यो अभियानको बारेमा, कार्यक्रमको बारेमा हाम्रो अध्यक्षज्यूले यहाँहरूलाई पूर्ण रूपमा जानकारी गर्नुहुनेछ।
के राख्नु त यो सप्ताह बृहत सरसफाइ अभियान को आयोजक सेवक अभियानका अभियन्ताज्यू, यस अभियानका सम्पूर्ण अभियानकर्मी मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका भूतपूर्व प्रहरी सङ्घका पदाधिकारीहरू पनि देख्दैछु, स्वतन्त्र नागरिक समाजका साथीहरू पनि देख्दैछु। यस्तै गरेर हाम्रो फुलबारी आमा समूहका लगायत विभिन्न समूह सङ्घ संस्थाका प्रतिनिधिहरू पनि देख्दैछु। उपस्थित सहभागी मित्रहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, सफा गर्न आएको, भाषण गर्न आएको होइन। त्यसैले गर्दाखेरि यो सेवक अभियानले यो आफ्नो अभियान चाहिँ कहिले सफा अभियान, कहिले स्वास्थ्य अभियान, कहिले मतलब पर्यटनसँग सम्बन्धित रहेर चाहिँ प्रचार अभियान, विभिन्न खालको अभियानहरू सञ्चालन गरिरहेको छ। यो सामाजिक अभियान, यो जनताको अभियान, धराने अभियानको रूपमा यसलाई चाहिँ जुन उहाँले स्थापित गर्नुभएको छ, म सेवक अभियानलाई धन्यवाद दिन चाहन्छु। र अझ आज बोलबमको दिन पिण्डेश्वरमा भक्तजनहरूको आगमन बढिरहेको बेला यो सफा सुन्दर अभियान, मतलब धरान बनाउने अभियान अन्तर्गत उहाँले यो आज बृहत सरसफाइ अभियानको रूपमा यो सप्ताहलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। यसका निम्ति म आयोजक टिमलाई धन्यवाद बधाई दिन चाहन्छु। र अब पाहुनाहरूलाई पनि हामी सरसफाइप्रति सचेत छौँ भन्ने कुरा देखाउनु पनि छ, गर्नु पनि छ र धरानलाई सफा बनाउनु पनि छ र हिँड्दै सफा गर्दै अभियान जुन ढङ्गले सञ्चालन गर्नुभएको छ र यसमा म पनि सरिक हुने अवसर मिलाइदिनु भएको छ, वातावरण बनाइदिनु भएको छ। सेवक अभियानलाई धन्यवाद दिन चाहन्छु। र अब फेरि पनि यो अभियानलाई भव्य र सभ्य रूपमा सफल बनाऊ। यहाँदेखि डाँडासम्म पुग्दाखेरि धरानलाई सफा बन्ने नै छ। आजलाई फालिएका फोहोरहरू एक ठाउँ भेला गरेर चाहिँ नि हामी यसलाई डिस्पोज गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार। अभियानलाई
अब प्रमुख अतिथिज्यूले सिटी बजाएपछि हाम्रो ब्यानरका साथीहरू अगाडि हुँदै हुँदै सँगसँगै यो
बजाउँ।
ल, यो बृहत सरसफाइ अभियान सेवक अभियानको 200 हप्ताको सुरुवात भयो सरसफाइ अभियान। उपमेयरज्यू प्रमुख अतिथि, उहाँले सिटी फुकेर यो सरसफाइ अभियानको 200 हप्ता सरसफाइ अभियान सुरुवात भएको छ। आज सोमबार पिण्डेश्वरमा बोलबम पनि लागिरहेको छ। धार्मिक पर्यटकहरू अथवा तीर्थालु भक्तजनहरूको एकदमै घुइँचो छ र यही सन्दर्भमा यो सफा गरौँ, धरानलाई स्वच्छ सफा राखौँ, क्लिन सिटी बनाऊँ भनेर यो अभियान निरन्तर जारी छ। उहाँहरूको 200औँ हप्ता बृहत सरसफाइ अभियान। सफाइ छ धरान होइन, तर अलिअलि फोहोर पनि छ है फेरि। विशेष गरी यो खोलहरू भेटिन्छ। यो
टिप्दिउँ।
उपमेयरज्यू पनि फोहोर टिप्दै हुनुहुन्छ
जारी छ होइन।
हाम्रो उपमेयर साहबले टिप्नु हुँदैछ फोहोर, हेर्न सक्नुहुन्छ यो दृश्यमा।
र धरानलाई सफा धरान, स्वच्छ धरान बनाउने अभियान।
यो गुड्का चाहिँ जति भने पनि
धेरै यो गुड्खा भोलाकै खोलहरू भेटिन्छ हौ।
गुड्का चाहिँ जति गरे पनि खाइहाल्दा रहेछन् हौ मान्छेले, होइन सर? ओहो, के छ समाचार? अस्ति आउन पाइनँ है म, अस्ति आउन पाइनँ है। तपाईँलाई मैले फोन चाहिँ गरेँ कि अब
यो घर अगाडि यसरी फोहोरहरू छ। यो पक्कै यहाँ दोकानहरू होला। यो फोहोरहरूको थुप्रो त छैन, तर जे खोलहरू विशेष गरी गुड्काका फोहोरहरू खोलहरू देखिन्छ।
ल धन्यवाद।
ल
अनियन्त्रित रूपमा नफालौँ।
सर चाहिँ पूर्व प्रहरी सङ्गठनबाट होइन त? अहो ल, जस यो सफा धरान बनाउने अभियानमा तपाईँहरू पनि हुनुहुन्छ? हजुर।
लागि हामी सम्पूर्ण
राम्रो साँच्चै कि हामीलाई खुस बनाउन गुड हो। हजुरहरू पनि एउटा दुईटा फोहोर टिपेर राखिदिनु न त, फेरि हाम्रो काम राम्रो छ भने।
अभियान चलाउनुपर्छ भनेर उहाँ आउनुभएको छ। उहाँ राष्ट्रिय अभियन्ता धीरेन्द्र शाह सिराबाट पनि उपस्थित हुनुहुन्छ।
नमस्ते, हामीले गरेको काम कस्तो छ दाइ? राम्रो छ साँच्चै? राम्रो छ भने एउटा फोहोर टिपेर हामीलाई दिनु न दाइ।
ल, उहाँ चाहिँ राष्ट्रिय अभियन्ता हुनुहुन्छ यो।
धन्यवाद धन्यवाद। के छ, ठिक छ नि?
ल धीरेन्द्र सर, तपाईँको यो धरान कतिौँ पटक भइसक्यो आएको?
लगभग लगभग 10चोटि भन्दा बढी भयो।
हजुर, तपाईँ यो सरसफाइ अभियान लिएरै हो नि होइन?
हजुर,
धरानीहरू र धरान कस्तो लागिरहेछ तपाईँलाई?
धरान एकदम सुन्दर सफा हरियालीयुक्त सहर हो।
हजुर
अब मानव निर्मित फोहोरहरू हाम्रो अलिक अचेत चेतनाको अभाव भएको कारणले
हजुर
हाम्रो धरान सफा धरान, हाम्रो धरान सफा धरान, हाम्रो सुन्दर धरान हो, हाम्रो सबभन्दा मुटु धरान हो।
हामी
हजुर धीरेन्द्र सर।
के गरेका छौँ, अचेत भएको कारणले, चेतनाको अभाव भएको कारणले हामी फोहोरलाई यत्रतत्र फालेर आफ्नो सहरलाई कुरूप बनाउँदैछौँ र त्यसलाई सजग बनाउनको लागि यस्तो अभियानको आवश्यकता छ।
हजुर हजुर आवश्यकता छ है। तपाईँ कहाँ कहाँ पुग्नु भएको छ यो सफाइ अभियान लिएर?
देशका विभिन्न ठाउँमा प्रयास गरेका छौँ, जहाँसम्म सामर्थ्य हुन्छ। अहिलेसम्म त 42वटा जिल्लामा पुग्न प्रयास गरेका छौँ।
अन्यत्र र धरानको के छ चेतना स्तर कतिको पाउनु भएको छ यो?
अरू सहरभन्दा त धेरै राम्रो छ। यदि मार्किङ गर्यो भने देशको 10वटा सहरमध्ये एउटा धरान पनि हो।
हजुर हजुर
र धरानमा जुन एउटा अभाव छ, फोहोर व्यवस्थापन केन्द्र बनेको छैन, त्यसको कारणले बाटोमा जुन जङ्गलहरूमा फोहोर हामी हेर्छौँ त्यो अलिक चिन्तनीय विषय छ।
हजुर हजुर त्यो चाहिँ चिन्ताको विषय हो।
हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद धीरेन्द्र शाह सप्तरीबाट धरान मतलब फोहोर राष्ट्रिय अभियान, फोहोर सरसफाइ मतलब सरसफाइको उहाँ राष्ट्रिय अभियान हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ र धरान 10औँ पटक आइसक्नु भएको छ र आज यसरी सोमबारको दिन बृहत सरसफाइ अभियान चलिरहेको छ। दिलीप सर, यहाँ दिलीप श्रेष्ठ हुनुहुन्छ जानकी टोल धरानतिर र उहाँ चाहिँ पूर्व प्रहरी सङ्गठनबाट पनि हुनुहुन्छ। दिलीप सर, अभियानमा तपाईँहरू पनि जोडिनु भएको रहेछ होइन, पूर्व प्रहरी सङ्गठन?
हजुर,
यो अभियानको बारेमा के भनिदिनुहोस् न, यो सरसफाइ।
अब अभियानको बारेमा भन्नुपर्दाखेरि आजको आयोजक चाहिँ हाम्रो सेवक अभियानले चाहिँ हामीलाई आह्वान गरिरहनु भएको थियो।
हजुर
त्यसकै सिलसिलामा आज चाहिँ हामी उहाँहरूमा हातमा हात मिलाउन, सबै मिलेर चाहिँ धरानलाई सफा बनाऊँ र आफ्नो घर आँगन सफा भए टोल सफा हुन्छ, टोल सफा भए धरान सहर सफा हुन्छ भन्ने मूल नाराका साथ हामी पनि आज यो सरसफाइ कार्यक्रममा चाहिँ सहभागी भएका छौँ र त्यो सेवक अभियानले जुन यो कार्यक्रममा सहभागी जनाउने मौका दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। तपाईँ अब पूर्व प्रहरी सङ्गठनबाट हुनुहुन्छ, तर म सँगसँगै जानकी सामुदायिक टोल विकास समितिको नि म मानिसहरू देखिरहेको थिएँ।
जानकी सामुदायिक टोल सुधार समितिको साथीहरू पनि हुनुहुन्छ, म त्यहाँको अब संस्थापक अध्यक्ष पनि हो।
हजुर हजुर हो
तर यो बाँडिनुपर्ने भएको अवस्थाले म चाहिँ यता जिल्ला पूर्व प्रहरी सङ्गठन जिल्ला कार्य समिति सुनसरीको उपाध्यक्ष पनि भएको हिसाबले त्यो चाहिँ टोलको साथीहरूलाई चाहिँ मैले अहिले माथि मन्दिरमा पठाएको छु, मन्दिरमा जानुभएको छ उहाँहरू चाहिँ होइन।
हजुर ए हजुर हो हो
अब म चाहिँ यतापट्टि साथीहरू लिएर यहाँ आएको छु।
हजुर
यसरी अब दुईतिर मिलेर चाहिँ अब एउटै टोलको भए पनि सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ।
हस् हस्, धन्यवाद दिलीप सर। हस्।
हस्, धन्यवाद।
ल, यो सरस्वती बाल आश्रम बाबाधाम मार्ग तुर्के। के छ तपाईँहरूको यो के गर्दै हुनुहुन्छ यहाँनिर, त्यो बारेमा भनिदिनुहोस् न।
हाम्रो यो यहाँ बालबच्चाहरूलाई यसो सहयोग भनेर भक्तजनहरूसँग उठाएको, यसो दिनुहुन्छ लोकरहरूले चाहिँ।
हजुर हजुर
अब धेरै दिने चाहिँ विराटनगरबाट इटहरीबाट आउनेहरूले दिनुहुन्थ्यो, शनिबारै आउनु भएछ, आज आउनु नै भएन। अनि जे होस् लोकलले चाहिँ दिनुहुन्छ, अरूले बोलबमहरूले चाहिँ अलिक दिनुहुन्न।
हजुर। यो सरस्वती बालाश्रम यसरी नै सहयोगहरू जुटाएर चलिरहेको संस्था हो होइन?
मुठीदानले हो, सबैले मुठीदानले नै हामीले सहयोग, बाहिरबाट हाम्रो डोनर चाहिँ छैन, मुठीदानले नै
हजुर। अहिले कति बालबालिकाहरू बच्चाहरू हुनुहुन्छ?
25 जना
25जना हुनुहुन्छ। उहाँहरूलाई यहाँ खाने बस्ने र पढाइको पनि व्यवस्था छ।
अहिले सबै हो, शिक्षा पढाइको सबै व्यवस्था छ, खाने बस्ने पढाइ। अब दुख बिमार अब धेर जसो अब 25 जनामा एउटा एउटा बिमारी भइरहन्छ, एउटा एउटा बिमारी भइरहन्छ, त्यसको पनि व्यवस्था अब गर्न अलिक गाह्रै हुन्छ।
हजुर।
सबैजनाले सहयोग गरिदिनु होला, खाना एक खुवाइदिनु होला भन्ने अनुरोध गर्दछु।
हजुर। हस्। जस्तो यदि कसैले म कसैको बर्थडे हुन्छ, कसैको के हुन्छ, स्मृति पुण्य स्मृतिहरू हुन्छ, त्यो बेलामा कसरी यहाँसम्म आइपुग्ने अथवा सम्पर्क गर्ने?
हाम्रो चाहिँ अब फोन नम्बर हामीले पम्पलेट पनि यसरी छापेर चाहिँ यसरी बाँडेका छौँ।
ए हजुर।
अनि फोनहरू अब चिने जानेका हाम्रा कार्य समितिका मान्छेहरूले सबैले चिने जानेकाले पनि लु बर्थडे, कसैको एनिभर्सरी, कसैको अब त्यस्तै पितृहरूको नाममा भनेर खुवाइदिनु होला भनेर हामी सबैजनाले चाहिँ सम्पर्क गर्छौँ।
हजुर।
अनि त्यही हिसाबले आउनुहुन्छ।
हजुर।
धेरै अब ठाउँमा पुगिसकेका पनि छैनौँ होला, त्यसरी चाहिँ छ।
ए
अनि प्रत्येक हामी पम्पलेट चाहिँ बाँडिराखेका छौँ, त्यसको सहयोगबाट पनि।
यो अन्नदान महादान भन्नुभएको रहेछ नि,
हजुर हजुर,
यो 500 अनि 3600 भन्नाले यो के हो खासमा?
5000 चाहिँ हो
ए 5000, ए 5000 र 3600, सरी।
5000 चाहिँ अब मासु भातहरू भनेर, 3600 चाहिँ सादा खाना भनेर राखेको, अब जसले पनि खुवाउन सक्नुहुन्छ भनेर राखेको।
ए हजुर।
अनि 5000 चाहिँ मासु भात पनि र स्पेसल भनेर पनिर सनिरको लागि पनि भनेर चाहिँ 5000 राखेको।
हजुर। ए
अनि 3600 हुँदा चाहिँ सादा।
हजुर।
सादा भेजमा।
भेजमा यो सम्पर्क गर्नुपर्ने नम्बर यही हो।
यही हो सम्पर्क नम्बर चाहिँ।
हजुर। ल 025 522 888 अनि 98 421। ए अहिले चाहिँ 572 हो।
572, यो 572 चाहिँ हो।
ए ल हजुर, 572 888 अनि 98 421 68 827।
8 8
हुन्छ, हस्, धन्यवाद। अहिले आश्रमको सरस्वती बाल आश्रम यहाँनिर रहेको छ। यो मेन भवन त्यहाँ पनि छ, सभा हल पनि छ र यतापट्टि यहाँ किचन लगायतको संरचनाहरू पनि रहेको छ।
एभरेस्ट महिला समूह, धेरै पञ्चबाजा महिला समूह लगायतका धेरै सङ्घ संस्थाहरूको यहाँ उपस्थित छ र हामी संयुक्त रूपमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्रिवेणी महिला समूह, नेपाल राष्ट्रिय संयुक्त निर्मित कर्मचारी सङ्घका पदाधिकारीज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ, केन्द्रीय पदाधिकारी तामाङ समाजका केन्द्रीय सदस्य दाई हुनुहुन्छ, हाम्रो दाई, जसलाई हामी सबैले
ल मन्दिर परिसरमा यो जानकी सामुदायिक टोल सुधार समितिका पदाधिकारीहरू सदस्यहरू पनि यसरी फोहोर सङ्कलन गर्दै हुनुहुन्छ, फोहोर टिप्दै हुनुहुन्छ। ल सरसफाइ अभियान अहिले पिन्डेश्वर मन्दिर अगाडि आइपुगेको छ र उहाँहरूले यहाँ अब समापन कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
तपाईँहरूले यो सन्देशमूलक कार्यक्रमलाई।
पनि एउटा ठुलो गन्तव्यमा पुगिरहँदा हामी गाउँछौँ, थाक्छौँ, हामीलाई रमाइलो चाहिन्छ, मनोरञ्जन चाहिन्छ, सँगसँगै सन्देशमूलक कार्यक्रम पनि चाहिन्छ। यसरी गरिरहँदाखेरि हामी यो सेवक अभियान मात्रै नभएर हरेक अभियन्ताहरूले, श्रमदाताहरूले, श्रम अभियन्ताहरूले बिचमा नाच्ने, गाउने, गीत गाउने, रमाउने अनि हाम्रो मनलाई प्रफुल्ल बनाएर अझै राम्रो काम गर्ने एउटा अवसर जुट्छ भनेर यो अभिप्रायका स्वरूप हामीले यहाँ इस्कनका साथीहरूलाई अलिकति 5 मिनटको लागि कीर्तनको अनुरोध गऱ्यौँ, उहाँहरूले गरिदिनु भयो, यहाँलाई धन्यवाद। अब यति भन्दै आजको यो कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनको लागि म हाम्रा यस अभियानका अभियन्ता आदरणीय राजीव हल्लाज्यूलाई अनुरोध गर्दै म सचिव खगेन्द्र कुँवर पनि यहाँहरू माझबाट आजको यो औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस संस्थाका सचिव अनिल कुमारज्यू। स्वच्छ धरान, स्वच्छ धरान, स्वच्छ धरान, स्वच्छ धरान, यो दुईटा नारा हामीले धेरै वर्ष अगाडि सार्वजनिक गरेको नारा हो। यो दुईटा नाराले यति मतलब यसको व्यापक छ कि यसको अर्थ, यसको सामु खोज्ने हो भने हरेक मानिसहरू स्वस्थ हुनुपर्छ र हरेक ठाउँहरू स्वच्छ हुनुपर्छ भनेर हामीले जब तपाईँको यो धरानमा चलाएको अभियान आज आएर 200 हप्ता भएछ। जस्तै हामीले यो स्वास्थ्यको लागि पदयात्रा कार्यक्रम चलाएको 325 हप्ता भयो। यो यसमा धेरै सङ्घ संस्थाले हामीलाई सहयोग गरेको छ, साथ दिनुभएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु। र आज यस कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर, उपनगर प्रमुख ऐन विक्रम बेगाज्यू, त्यस्तै गरेर यहाँ हामीसँग आज सहभागी सहकार्य गर्न आउनुहुने धेरैवटा सङ्घ संस्थाहरू छन्। पूर्व प्रहरी सङ्गठन, राष्ट्रिय निवृत्त कर्मचारी सङ्गठन, फुलबारी आमा समूह, एभरेस्ट महिला पाचन समूह, त्रिवेणी महिला समूह, त्यस्तै गरेर पञ्चबाधा र अरू पनि यहाँ धेरैवटा सङ्घ संस्थाहरू छन्। मैले देखिरहेको छु, छुटाउँछु होला एक दुईवटा, माफ गरिदिनु होला। र यसरी गरेर यसरी मतलब यो हामीले चलाएको अभियान 200 हप्ता पुगेकोमा अब हामीले चाहिँ यो यहाँ मात्र धरानको सामुदायिक वनहरू, सडकहरू, मठ मन्दिरहरू, चर्च, गुम्बा, बिहारदेखि लिएर सबैतिर हामीले मस्जिदमा पनि गऱ्यौँ। गर्दै गर्दै आज यो 200 हप्ता पऱ्यो। यो 200 हप्तामा चाहिँ हामी धरानमा मात्र सीमित भएनौँ। हामीले धरानको लागि नारा लगायौँ, तर हामीले यस आसपासका देशका विभिन्न मठ मन्दिरहरू, सडकहरूमा पनि गऱ्यौँ। जस्तै पाथिभरा मन्दिर भेटार, बरा क्षेत्र मन्दिर बरा क्षेत्र, चतराको शवदाह स्थल जहाँ हामी लास पोल्ने गर्छौँ त्यहाँ पनि गएर हामीले सरसफाइ गरेका छौँ। रामधुनी मन्दिर, कङ्काली मन्दिर, छिन्नमस्ता मन्दिर, जानकी मन्दिर जनकपुर, सलेस वन भन्ने छ एउटा तपाईँको लानमा सलेस वन जनकपुर, मनोकामना मन्दिर तुमलिङटार, गढीमाई मन्दिर गढीमाई, विराटनगर जोगबनी र सिद्धकाली मन्दिर भोजपुर। यति ठाउँमा हामी यो हाम्रो अभियान हामीले चलाइसकेका छौँ। मेरो आफ्नै बाइक। अनि यसरी मतलब यो अभियानलाई हामीले विस्तार गरेर यो राष्ट्रिय रूपमा पनि हामीले लगिरहेछौँ। हामी जहाँ भ्रमण गर्न जान्छौँ, भ्रमण गर्ने सिलसिलामा हामी सरसफाइ पनि गर्छौँ, खालि भ्रमण मात्रै गर्दैनौँ। यसरी यो अभियान चलाइरहेछौँ। यो आज 200 हप्ता भयो। 200 हप्तामा आएर तपाईँहरू सबैले सहकार्य, यो हाम्रो एउटा मात्र आह्वान मात्र हो, तर सबैको सहकार्यमा यो कार्यक्रम भएकोमा, आइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यो आज कार्यक्रम चाहिँ अहिलेलाई यहीँनिर समापन भयो। अब हामी चाहिँ अब यहाँ अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ के छ भने हामी भित्र गएर।